जान्छन्, भगवानको मन्दिरमा चढ्छन्, भागवतमा चढ्छन्। पूर्वजन्मका तपस्वीहरू, ऋषिहरू कुनै कुकर्मको कारणले कमिला बनेर आएका हुन्छन्, तर भगवानमा गएर चढ्छन्। कतिपय मुसाहरू हजुरको भगवानलाई भोग लगाऊ, लड्डुको भोग लगाऊ, पहिले आएर खाइदिन्छन्। ती पूर्वजन्मका महात्मा हुन्, भगवानको भोग प्राप्त गर्छन्। फुल के गर्नु? सबभन्दा पहिले सुँघ्नु, नाकबाट सुगन्ध, भगवानमा चढेको बेलपत्र, भगवानमा चढेको तुलसी, भगवानमा चढेको फुलको सुगन्ध लिनु। सुगन्ध लिइसकेपछि एकजनाले भने फेरि सिगान लाग्यो भने के गर्ने? नाकमा त सिगान हुन्छ, नाकमा त फोहोर हुन्छ। नाकभित्र कोच्नु भनेको होइन नि त, नाकभित्र हाल्नु भनेको होइन नि। सुगन्ध त टाढाबाट सुगन्ध भयो निकालियो। त्यसपछि यसलाई लिएर पवित्र ठाउँमा, पूजा स्थलमा अथवा आफ्नो तिजोरीमा शुद्ध ठाउँमा राख्नु। यसरी नाकले भक्ति गर्नु। 5 ज्ञानेन्द्रिय भने 5 गोकुल, गो माने इन्द्रिय, कुल माने टोटल 5। भगवान श्रीकृष्ण 5 वर्ष गोकुल बस्नुभयो, मतलब हाम्रा 5वटा ज्ञानेन्द्रियमा कृष्णको वास होस्। आँखाले दर्शन गरेर, कानले सुनेर, जिब्रोले भगवानको नाम जपेर, कीर्तन गरेर, भगवानको कथा सुनाएर, हैन? टाइम पास होइन के कथा सुन्नु सुनाउनु पनि। अब यो त पण्डितजीले सुनाउने कुरा हो, हामी किन सुनाउने भन्नु मिल्दैन। हजुरले पनि सुनाए हुन्छ घरमा। एकजना माताजीलाई चाहिँ सोफामा बसाल्ने, अरू माताहरू तल बस्ने, ल आज हजुरको कथा गर्ने पालो, भोलि अर्कीको पालो, पर्सि अर्कीको पालो, पालै पालो कथा सुनाउने। आज हजुरले यो प्रसङ्ग सुनाउने, भोलि अर्कीले अर्को प्रसङ्ग सुनाउने। यो हेर्दाखेरि सामान्य लाग्छ, तर यसले भगवानसँग हामी जोडेका हुन्छौँ। अनन्त कोटि ब्रह्माण्डेश्वर परमात्मासँग हामी जोडेका हुन्छौँ। अब छालाले कसरी भक्ति गर्ने? यो ज्ञानेन्द्रियमा एउटा छाला पनि पर्यो। बद्रीनाथ जानुभयो, मुक्तिनाथ जानुभयो भने के हुन्छ? आनन्द आयो, आहा क्या आनन्द, बडो आनन्द। यस्तो गर्मीमा गयो अनि आनन्द आउने भयो, शीतल छ। त्यति मात्र होइन, शान्ति मिल्छ। शान्ति चिसोले मिल्ने होइन, शान्ति गर्मीले मिल्ने होइन, आनन्द गर्मीले चिसोले मिल्ने होइन, आनन्द आत्माबाट मिल्ने हो। तर त्यहाँको भगवानको जो वायु स्पर्श गरेको वायु, भगवानलाई स्पर्श गरेको वायु हामीलाई स्पर्श गर्छ नि यो छालामा। त्यहाँ भगवानका गएका भक्तहरूको स्पर्श गरेको वायु जब यहाँ स्पर्श गर्छ। वृन्दावन जान्छौँ, वृन्दावनका त्यहाँका कलरवहरूको, त्यहाँका वृक्षहरूको, त्यहाँका भक्तहरूको वायुले हाम्रो शरीरलाई स्पर्श गर्छ नि, अनि आनन्द आउँछ। छालाले यसरी भक्ति गर्ने। 5 वर्ष भगवान श्रीकृष्ण गोकुल बस्नुभयो, मतलब गो माने इन्द्रिय, गो माने गाई पनि हुन्छ, कुल माने टोटल। जहाँ गाई गाई पाल्छन्, सबैले गाई पाल्छन्, सबैले गाई पाल्छन्। नन्द बाबाको घरमा 9 लाख गाई छन्, त्यसैले कृष्ण आउनुभयो। सूर्यवंशी राजाहरूले प्राचीन कालदेखि दिलीपदेखि लिएर रघुदेखि लिएर धेरै राजाहरूले गाईको पालन गरे, गाईको सेवा गरे। त्यसैले सूर्यवंशी राजाको घरमा, दशरथको घरमा राम आउनुभयो। जसको घरमा गाईको सेवा हुन्छ त्यो घरमा राम आउनुहुन्छ, कृष्ण आउनुहुन्छ। आजकल त कुकुरको सेवा गर्न लागे, कुकुरलाई सँगै सोफामा बसाल्ने, कुकुरलाई चुम्मा गर्ने, कुकुरसँगै सुत्ने, कुकुरलाई गाडीमा घुमाउने, बिहान बिहान हाफ प्यान्ट लगाएर कुकुरको साङ्लो समातेर मर्निङमा मोडर्न, आफूलाई मोडर्न मान्छन्, गाईको गोबर गन्ध आउँछ। यस्तो भक्ति सुरु भएको छ अहिले। युगको प्रभाव, पाश्चात्य सभ्यताको प्रभाव, बाजा बजाउनु पर्यो अब।